फाइनली हामी अब यहाँ आइसकेको थियौँ, तर अब हामीलाई रिटर्न पनि हुनु छ होइन। त्यसको लागि चाहिँ अब टाइम धेरै भइसकेको छ। अब हामी रिटर्नको क्रममा छौँ। अनि अब यो भिडियोमा पुरै हामी भिडियो पनि गर्दैनौँ रिटर्न हुने बेलामा, किनकि हाम्रो ब्याट्री पनि सकिसकेको छ सबैको मोबाइलको। अनि त्यही भएर अब कन्क्लुजनमा लास्टमा के भन्न चाहन्छु कि कोही पनि यदि यता भ्रमण गर्न चाहनुहुन्छ भने फर्स्टमा चाहिँ यो प्लेसमा आउनलाई चाहिँ तपाईँले बुढालिङकण्ठ झर्नुपर्ने हुन्छ। अनि त्यहाँ झरेपछि लगभग त्यहाँबाट 1.5 किलोमिटर यहाँ नेसनल पार्कको गेट छ। अनि त्यहाँ आइसकेपछि टिकट काट्नुपर्ने हुन्छ। तर हामी अलि आज यो ढिलो भएछ, हामीलाई यहाँ 11 बजिसकेछ होइन। त्यसको लागि चाहिँ यहाँ यदि छिटो आयो भने छिटो बढी नै घुम्न पाउँछौँ, त्यो कुरा हो मेन। त्यही भएर तपाईँहरू पनि यदि घुम्न चाहनुहुन्छ भने यो एरिया, यो ठाउँ, यो नेसनल पार्क भन्ने बिहानको 8 बजे पुग्ने गरी यहाँ पुग्यो भने हामी धेरै कुराहरू हेर्न पाउँछौँ। र लास्टमा अब अनि फाइनली चाहिँ यता आउने बेलामा चाहिँ खानेकुराहरू आफ्नो ब्यागमा राखेर आउनुपर्ने हुन्छ, किनकि यहाँभित्र धेरै हिँड्नुपर्ने हुन्छ। अनि यहाँ पानी पनि, बोतलको पानी, आफ्नो ब्यागमा चाउचाउ, जुस या केही त्यस्तो खानेकुराहरू राखेर आउँदा राम्रो हुन्छ होइन, किनकि यहाँभित्र चाहिँ पाउँदैन केही, यहाँ पुरै जङ्गल जङ्गल छ, त्यही भएर। अनि अब हजुरहरू पनि आउन चाहनुहुन्छ भने यसो भिजिट गर्दा राम्रै हुन्छ होइन। नेपालको यो शिवपुरी नेसनल पार्क भनेको यो एकदम नजिकै रहेछ, त्यही भएर यहाँ धेरै मान्छेहरू आउने गरिन्छ होइन, टुरिस्टहरू पनि धेरै आउने गरिन्छ। त्यही भएर सो फाइनली अब हामी रिटर्न हुनेछौँ। अनि अब लास्ट स्टेजमा आइसकेछौँ हामीहरू, अब फर्किने क्रममा अब हाम्रो जारी हुन्छ। ल धन्यवाद, thank you. अब यो च्यानललाई मेरो सबैजना सब्सक्राइब एन्ड लाइक गरिदिनु होला यदि मन परेमा। Thank you, हस्, धन्यवाद।